बाहिर प्रकाश छ र नै आँखाले संसार देखेको हो नि। कि तपाईले बाहिर रात्रिकालीनमा कहिले जग्गा हेर्न जानु भएको छ? मलाई जग्गा किन्नु पर्यो, मलाई एक रोपनी जग्गा किन्नु पर्यो, दिउँसो मेरो फुर्सद छैन, अफिसले भ्याउँदैन, म राति भए पनि जग्गा हेर्न जान्छु भनेर जग्गा किन्न जाँदा, फिल्डमा जाँदा, जग्गा नाप्न जाँदा तपाईँ रात्रिकाल जानुहुन्छ? कदापि जानुहुन्न। किन? अँध्यारो छ नि त। होइन, आँखाले हेरेकै हो नि, आँखाले त हेरेकै हो नि, आँखा मात्रै पर्याप्त भयो त। अहिले पो हामीलाई विज्ञानको पावरले गर्दा हामी घरमा पावर हाउसले पठाइदिएको लाइटको प्रभावले रात्रि पनि हेर्छौँ, आफ्नो घर देख्छौँ। पहिला जमानामा थिएन, रात्रिकालीन हेर्नै पाउँदैन थियो। आँखा भएर मात्रै हुँदैन, बाहिरको प्रकाशको जरुरत पर्दछ। एकजना व्यक्ति आँखा देख्दैन थियो, उनले आँखा नदेख्ने व्यक्तिले आँखा देख्ने व्यक्तिलाई सोध्नुभयो कि आज हजुरले मलाई दुध पिलाउनु भयो, मैले जीवनमा म जन्मै सिद्ध अन्धो व्यक्ति छु, त्यसैले मलाई भनिबक्स्यो कि दुध कस्तो हुन्छ भनेर सोध्यो। देख्ने व्यक्तिले भन्नुभयो दुध त सेतो हुन्छ। अनि उनले फेरि सोध्यो दुध सेतो भनेको चाहिँ कस्तो हुन्छ भनेर सोध्यो। सेतो कस्तो हुन्छ भनेर सोद्धा सेतो चाहिँ नि बकुलो जस्तो हुन्छ, हाँस जस्तो हुन्छ, हाँस जस्तो हुन्छ भनिदियो, बकुलो जस्तो हुन्छ भनिदियो। अब आँखा नदेख्नेले बकुलो कस्तो हुन्छ भनेर सोध्यो। अब बकुलो कस्तो हुन्छ भन्नु है, देख्नेले भन्यो, नदेख्नेले सोध्यो, देख्नेले भन्यो बकुलो कस्तो हुन्छ भनेर सोध्यो। देख्नेले भन्न थाल्यो बकुलो चुलेसी जस्तो हुन्छ भन्दैछ। चुलेसी जस्तो होइन, यस्तो आकार हुन्छ नि त। अनि उनले चुलेसीलाई छामेछन् कि आँखा नदेख्नेले यसो गरेर, अनि चुलेसी बकुलो जस्तो, बकुलो सेतो, सेतो दुध जस्तो, दुध र चुलेसी उस्तै रहेछ भन्न थाले रे क्या। अब उस्तै हो त, किन भन्दा जसले देख्दैन उसलाई धेरै गाह्रो पर्छ सेतो कालो हरियो निलो पहेँलो भनेर बुझाउनलाई। त्यस्तै गरी हाम्रो आत्मालाई पनि परमात्मा चिनाउनलाई गाह्रो छ, किनकि शरीरमा आएर लीन भएर बस्नुभयो। तारतम बानीमा महाप्रभु भन्नुहुन्छ, बिन्द में सिन्द समाया रे साधु, बिन्द में सिन्द समाया, बिन्द में सिन्द समाया रे साधु, बिन्द में सिन्द समाया, त्रिगुण स्वरूप खोजत भय विषमय पर अलखन जाए लखाया। संसारले कहिले पनि कसैलाई सोध्दैन कि तपाईको आत्माको हालखबर कस्तो छ। सोध्नुहुन्छ? आत्माको हालखबर कस्तो छ भनेर कहिले सोध्दैन। यो होल बडीको मात्रै परिचय लिन्छ, यही शरीरको मात्रै। के हो तपाईँ दुब्लाउनु भयो, मोटाउनु भयो, के छ भनेर सोद्धा शरीरको बारेमा मात्रै विश्लेषण गर्दछ। तर शरीर केले चलाएको भन्दा केवल आत्माले चलाएको हो नि, हैन? आत्मा निक्लेर गएको बेलामा यही शरीरलाई लिएर बस्ने व्यक्ति पनि के भन्नुहुन्छ कि मेरो बाबा संसारमा रहनु भएन, काखमै हुनुहुन्छ, बाबालाई लिएर बसेको छ, तर मेरो बाबा संसारमा हुनु भएन। अब हस्पिटलमा हुनुहुन्छ, डेथ बढी भयो भनेर डाक्टरले भन्नुभयो, अनि के भन्नुहुन्छ घरमा फोन गरेर, बुवा त अब संसारमा भइसिन्न। ल हेर्नुहोस् त, बुवा त हस्पिटलमै हुनुहुन्छ त, शरीर त हस्पिटलमै राख्नु भएको छ त, तर के भन्नुहुन्छ, सबै आफन्तलाई फोन गरेर भन्नुहुन्छ अब बुवा संसारमा रहनु भएन। हामीले शरीरलाई आफ्नो भनेका रहेछौँ त, आफ्नो भएको भए अब के भन्नुहुन्छ, बुवाको पार्थिव शरीर, बुवाको शरीर मात्रै भन्छौँ, अब बुवा भन्दैनौँ। बुवालाई हस्पिटलमा राखेको छौँ भन्छौँ, प्राण रहन्जेल, प्राण सक्ने बित्तिकै बुवा संसारमा रहनु भएन। अब हेरिबक्स्यो, त्यही हस्पिटलमा, त्यही बेडरुममा अघिसम्म उहाँको शरीरलाई बेडरुम भनेर हामीले सम्बोधन गरेको, अब डेड बडी भनेर सम्बोधन गरिसक्यौँ। अब भन्छौँ आफन्तजन जतिजनालाई फोन गर्दा संसारमा बुवा रहनु भएन भनेपछि हामीले बाँचुन्जेलसम्म बुवा बुवा भनिरहेको त केवल आत्मालाई रहेछ नि त। किनकि जुन दिन शरीर संसारबाट आत्मा निक्लिनुभयो त्यो दिन बेड यानि हस्पिटलमै भइरहेको शरीर हुँदा हुँदै पनि हामीले फोनमा भन्न थाल्छौँ कि उहाँ यो संसारमा रहनु भएन। यो शब्दले क्याच गरेछ है दिमागमा कि हामीले संसारमा शरीरलाई आफ्नो बनाएकै होइन रहेछ। हामी जसलाई आफ्नो भन्छौँ त्यो केवल आत्मालाई नै हो। तर आत्माको रूप र आकार नचिनेको कारणले शरीरलाई अधिक प्रेम गरेका हौँ। त्यसैले भक्तजन सुन्दर साजी, आज आत्माको मालिक चाहिँ श्री कृष्ण हो। ओठको मालिक लज्जा, माथिको ओठ लोभ, हातको मालिक इन्द्र। किन इन्द्र? समस्त देवी देवताको मालिक इन्द्र हो। हजुरलाई थाहा छैन? समस्त देवी देवताको मालिक इन्द्र हो। हाम्रो शरीरलाई सबलाई राख्ने, सही सलामत राख्ने हातले हो। शिर दुख्यो भने नि यसो छाम्ने हातले हो, जिउमा यसो दुख्यो भने नि हातले नै हो। सबै कर्म हातले गरिदिन्छ अनि हातले शीतलता दिन्छ। त्यसैले हाम्रो हात औषधिको खात, हातभरि औषधि नै औषधि छ क्या यहाँ। तर हामीलाई थाहा नभएर हामी धेरै औषधि खान्छौँ क्या, बिमारी शिर दुखे पनि, ज्वरो आए पनि। तर यो हातमा थिच्ने सिस्टम छ, त्यसलाई कोरियन थेरापी, सुजुकी थेरापी भनिन्छ। र सुन्दर साथ भक्त समुदाय, र यस्तो प्रकारले आज कृष्ण आत्माको मालिक हो। ममैवांश जीवभूत, ममैवांश जीवभूत, मेरो सम्पूर्ण प्राणी मेरै अंश हो। देवी देवताको मालिक चाहिँ नि देवता, देहको मालिक देवता, आत्माको मालिक श्री कृष्ण हुनुहुन्छ। त्यसैले एते चांस कला पुंस कृष्णास्तु भगवान स्वयं। सुतजी महाराज भन्नुहुन्छ, हे सनकादिको श्री कृष्ण परमात्मा चाहिँ पूर्ण हो है, सबै देवी देवता चाहिँ अपूर्ण छ है। त्यसैले कृष्ण पूर्णमद पूर्णमिदम एते चांस कला पुंस कृष्णास्तु भगवान स्वयं। त्यसैले कृष्णको भक्ति गर्नुपर्छ भनेर नारदजीले वेदव्यासजीलाई न यत वयश्चित्र हरयस्व जगत पवित्र प्रगणित कहिचित तद्वाय तीर्थमुशान्ति मानसा न यत्र हंसा निरमन्ति शिक्षया। कागले फ्याँकेको बिस्ता जस्तै ज्ञान तपाईले संसारमा छर्न चाहनुभयो। हे वेदव्यासजी, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, धनुर्वेद, आयुर्वेद, स्थापत्यवेद, गान्धर्व वेद, महाभारत सम्पूर्ण ज्ञान तपाईले दिनुभयो, तर आत्मकल्याणको ज्ञान दिनुभएको छैन। त्यसैले श्रीमद् भागवत रचना गर्नुहोस् भन्नुभएपछि वेदव्यासजीले भागवत रचना गर्नुभयो।